गाइस, यो मन्दिर भनेको चाहिँ हाम्रो फर्स्टमा पर्छ शिवलाय मन्दिर र सेकेन्डमा राधाकृष्ण मन्दिर भने यो थर्डमा सरस्वती मन्दिर। कृपया भिडियो फुल वाच गर्नु होला है त। Thanks.
Hey guys, welcome back to my new vlog. हजुरलाई welcome छ मेरो नयाँ ब्लगमा चाहिँ हैन। अनि आज चाहिँ म के एउटा यस्तो भिडियो बनाउनेवाला छु कि हजुरलाई इन्ट्रेस्टिङ र राम्रो र नयाँ भनौँ न, मबाट चाहिँ केही नयाँ भिडियो बन्नेवाला छ। म चाहिँ आज स्पेसल्ली भनेको मेरो गाउँमा कतिवटा मन्दिर छ, मेरो गाउँमा है, मुर्कुची एरियामा कतिवटा मन्दिर छ, त्यो मन्दिर कनेक्ट के अरे गर्न जाँदैछु कि कतिवटा मन्दिर छ र त्यो मन्दिरमा गएर चाहिँ ढोगेर हजुरहरूलाई देखाउनेवाला छु कतिवटा मन्दिर छ है त हाम्रो मुर्कुचीमा। ल लेट्सको बारी लगाइ चाहिँ बुनो म चाहिँ निस्किन लागेको थिएँ कि बुनोहरूलाई बाटोमा भेटेर बुनोहरूले चाहिँ साइकलमा हावा छैन भनेर देखाएँ होइन, भनिरहेको छ बुनोहरूले लगाइदिनु भनेर। अनि देख्न सक्नुहुन्छ त म लाउँदैछु, हेर्नु होला।
पङ्चर।
नथिच नथिच झर तिमीहरू आफै जान्छ हावा।
जरा माने बाबु जरा।
पम्चर चाहिँ यसरी लाउने, हावा चाहिँ पम्चर भएको छैन। तोरीबारीको पनि नजारा देखाइदिउँ भनेर आइसकेको छु। र एउटा मन्दिर छ उहाँ, यहाँ जुमिङ गर्दा पनि देख्दैन होला, यहाँ देखिराख्नु भएको नि जुन यो रेड कलरको जस्ता भएको, त्यो देखाउनु छ फर्स्टमा हामी। अनि त्यसपछि होइन पहिला परदेखि गरौँ न, एउटा मन्दिर छ सिधै पर राजस होइन लामकान्टार भन्ने ठाउँमा, त्यहाँ गएर हेरौँ न त। ल मान्छेले चाहिँ चिनिन्छ कि राजसको मन्दिर भनेर एकैचोटि हामी वहीँ गएर भेटौँ।
म चाहिँ लागिसकेँ कि राजावास मन्दिरको तर्फ र यो अगाडि चाहिँ भने राजावास जाने बाटै हो भनौँ न। मेरो गाउँदेखि चाहिँ हल्का अगाडि छ, धेरै भन्दा नि 1.5 किलोमिटर अगाडि होला सायद लाग्छ मलाई, 1.5 किलोमिटर अगाडि। र तोरीबारीहरूको भ्यू पनि एकदम मस्त नै छ। एक दुईवटा सर्ट पनि भिडियो बनाएको छु, त्यो पनि हेर्नु होला है त। अनि एकदम बवाल नै नजारा छ। अनि यहाँ चाहिँ मेरो
तोरी चाहिँ यस्तो दामी फुल होइन, यता पनि जस्ट हाम्रो एड्रेस है। गाइस मैले चाहिँ भाइलाई भेटिसकेको छु, पाहाडको भाइ होइन। भाइ चाहिँ के अरे नाम?
मेरो नाम मित्र।
मित्र।
हजुर,
मेरो मित्र कि नामै मित्र?
नामै मित्र हो।
अनि उता भाइको हजुरआमा हुनुहुन्छ। आमा नमस्ते। सन्चै हुनुहुन्छ आमा? साथीको आमा त मेरो नि आमा होइन गाइस। र यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ गाउँघरमा चाहिँ यस्तै हो होइन। मैले जुन मन्दिर देखाउन लागेको थिएँ त्यो मन्दिरमा चाहिँ जाउँ है त फर्स्ट अफ अल हामी। गाइस यो चाहिँ हाम्रो भ्लगको, मेरो भ्लगको फर्स्ट मन्दिर भयो होइन। सर्ट लुक्स है त, एउटा सिनेमेटिक खिचिदियो अनि त्यसपछि कन्टिन्यू भ्लग हुनेवाला छ त। भित्र कस्तो के छ म देखाउनेवाला छु। गेट त खुल्ला छैन तर म बाहिरबाट भयो भने देखाउने छु त। ल
यो मन्दिर लगभग 10-20 वर्षभन्दा माथि भइसक्यो, तर पनि यहाँ मान्छेहरूले सम्मान गरिरहेका छन् राम्रोसँगले। र सम्मान एक्ज्याक्टली मलाई पनि थाहा भएन, तर लाग्छ कि मलाई 15-16।
सानो भयो भने छोटो भयो भने एउटा भ्लग चाहिँ सिनेमेटिक चाहिँ खिचिसकेँ र भित्रको नजरा देखाउनेवाला छु। भित्रको दृश्य कस्तो छ, यताबाट भन्दैन उताबाट चाहिँ राम्रो आउँछ क्या, लाइट यताबाट परिरहेको छ नि त। लुक्स है त। ल हेर्नु होला यस्तो छ त हाम्रो शिवलाय मन्दिर। यो मन्दिरको नाम चाहिँ शिव मन्दिर हो भने अहिले अर्को हुनेवाला आउनेवाला मन्दिरको नाम I don't know, तर अनि यतातिर बिमा सीमामा बस्ने भइरहेको छ है। ल त अरू त धेरै देखाउन चाहिनँ, एउटा मन्दिरको घन्टी चाहिँ बजाएर जाउँ न है। घन्टीहरू सबै फुटिसकेको जस्तो छ। ल त यो भयो फर्स्ट हाम्रो मन्दिर, एउटा एक नम्बरमा है। हामी चाहिँ मन्दिरमा त देखाउनु चाहिँ गुम्बा यो चर्चहरू भनेको चाहिँ पछि नेक्स्ट भ्लगमा देखाउनेवाला छु। र चाहिँ हाम्रो फर्स्ट भ्लगमा यो भ्लगमा चाहिँ मन्दिर चट्ट लगाएर कतिवटा मन्दिरहरू छ र कस्तो कस्तो मन्दिरहरू छ है। यो मन्दिरको नाम चाहिँ हाम्रो शिवलाय मन्दिर हो क्या, अनि त्यही भनेर मानिन्छ। ल त जाउँ हामी नेक्स्ट मन्दिरतिर, बाई।
जाँदा जाँदा चाहिँ बाटोमा यस्तो मस्तको भ्यू देखेर यस्तो खिचिदिएको त राम हेर्नु, तोरीहरू यस्तो फुलेर पुरै पहेँलो पहेँलो भइरहेको चट्ट होइन। आम्बो छ नि यतातिर चाहिँ रोड पनि छ। यो ठाउँको नाम चाहिँ लाम्काने टार भनिन्छ होइन। नाम किन यसो राखेको I don't know, तर तोरीबारी चाहिँ फुलेर एकदम बवाल नै भएको छ क्या होइन, शानदार छ क्या हेर्नु न। आम्बो यार, यस्तो त अब मौसम भनेको यस्तो राम्रो छ, मौसम यस्तो माथि बादल लागे पनि तल चाहिँ एकदम बवाल छ है त। ल गाइस,
ल फाइनली गाइस म चाहिँ आइसकेँ कि नेक्स्ट टेम्पलमा है। दाजु बल्ल भाइ के छौ? दोस्त। नेक्स्ट टेम्पल भनेको चाहिँ फाइनली आइसकेको छु, देख्न सक्नुहुन्छ है त। लुक्स प्राय हल्का दर्शन लिएर टक्क लुक्स देखाइदिउँ न त। यसको पनि हल्का सिनेमेटिक खिच्नुपर्ने हुन्छ यो टेम्पलको पनि, जस्ट फ्रन्ट भ्यूबाट देखाउनु छ त। के भन्दाखेरि मन्दिरको नाम चाहिँ अब के भन्ने कसरी थाहा पाउने यार, मलाई थाहा नै भएन यो मन्दिरको नाम। माथि हेर है त गाइस, देख्न सक्नुहुन्छ कि श्री राधा कृष्ण मन्दिर त यो चाहिँ श्री राधा कृष्ण मन्दिर रहेछ के, चट्ट लगाएर देख्न सक्नुहुन्छ, नाम थाहा भएन, राधा हुनुहुन्छ उहाँ र कृष्ण, राधा कृष्ण है त। ल एउटा फोटो पनि लिन बिर्सेछु यार, थम्बनेल लिन बिर्सेछु क्या, केही छैन मैले स्क्रिनसट गरेर लिन्छु। र यो चाहिँ मन्दिरको चाहिँ एउटा थम्बनेल खिचेर अनि भेट्ने छ, प्लस सिनेमेटिक पनि है। ल
हजुरहरूले यो मन्दिरको नाम त थाहा भइहाल्यो होला, राधाकृष्ण मन्दिर। र यो राधाकृष्ण मन्दिर चाहिँ एकदम बबाल, यो मुर्कुचीभरि एरियाको मान्छेले चाहिँ मान्नुहुन्छ, जस्तै बसपार्कतिरको यताउता होइन, सबैतिरको मान्छेले मान्नुहुने मन्दिर हो क्या यो चाहिँ होइन। प्रायः भनेको बसपार्कबाट आउनलाई अलिक नजिक हुन्छ भनेर यहाँ हो। अनि राजास पनि जानुहुन्छ।
अब चाहिँ हामी जानुपर्ने हुन्छ हाम्रो स्कुलमा छ स्पेसल एउटा मन्दिर होइन। अब होइन त यार, रात नै परिसक्यो, जम्मा तिनवटा मन्दिर देखाउँदा देखाउँदै रात पर्ने रहेछ, किनकि मैले मेरो छुट्टी पनि 4 बजेतिर भयो होइन। आज अलिकति हल्का छिटो, त्यही भनेको 2 मिनट छिटो होइन। अनि यहाँ यसको यो के अरे खोलामा चाहिँ कन्स्ट्रक्सन चल्दैछ या के चल्दैछ म देखाउनेवाला छु है त। जेसिबी चाहिँ धुनु भएको होला सायद लाग्छ मलाई है, सायद यतातिर खनेर अनि जेसिबी धुनु भएको जस्तो लाग्यो। चट्ट लगाएर देख्न चाहिँ देखेछु। ल है, हाम्रो त्रिवा खोला उतातिर छ भने यसलाई चाहिँ छोड्या खोला भन्छ। जस्ट अनि उता पनि तोरीहरू पुरै फुलिरहेको छ कि यस्तो बवाल भएर होइन। टिकटकहरू बनाउनु होला गाइस, भिडियो सिडियो बनाउनु होला एकदम। ल त गाइस, आफ्नो कन्फिडेन्स लेभललाई चाहिँ हाई गरेर म चाहिँ आइसकेपछि स्कुलको टेम्पलमा। जस्ट लुक चाहिँ यस्तो छ है त। अनि हल्का देखाउनेवाला छु कि कस्तो चाहिँ छ हाम्रो टेम्पल है। Look at the view. अब यो मन्दिरको नाम थाहा भएन फेरि यार, कुन माता हो यार, भगवान्को नामै थाहा, भगवान्को मलाई प्रायः नामै थाहा छैन कि केही पनि नामहरू अलिकति हुन्छ नि दिमागमा सेभ छैन, त्यसैले गर्दाखेरि हो। नत्र हजुरहरू गेस गरेर कमेन्ट गर्नु होला है त, कुन भगवान्को मूर्ति हो। भाइ thank you भाइ। भाइ यो भगवान्को नाम के हो थाहा छ? हेर त एकचोटि।
सरस्वती पूजा।
ए सरस्वती पूजा हामी गर्छौँ, बिर्सेर।
ए सरस्वती माता।
सरस्वती माता, सरस्वती टेम्पल भनौँ न, सरस्वती मन्दिर होइन है।
हजुर,
जस्ट होइन, मेरो गेस चाहिँ राम्रो भएन, भाइहरूले भने यार मलाई थाहा छैन क्या, भाइहरू पनि ल मेरो भ्लगमा आयो त, भाइहरूले पनि भ्लग हेर्छ है त नि मेरो।
मेरो पनि एउटा च्यानल छ, यस लक्ष्य 7799, लक्ष्य 7799।
ल भन त तिम्रो च्यानल के भने?
अहिले भर्खर 15 दिन भएको छ अनि 86 सब्सक्राइब।
ल त भाइको पनि कन्फिडेन्स लेभल हाई छ, भिडियो कन्टिन्युसली हाल राम्रो हुन्छ। अनि भाइ के छ, केही बोल्ने कि भ्लगमा? हेलो गाइज भन्दा त यति।
हेलो गाइस, सब्सक्राइब गर्नु यो दाइलाई, धेरै धेरै हाल्छ।
ल welcome छ है त, ल सब्सक्राइबर भाइहरू छ। अनि ल यो चाहिँ हाम्रो स्कुलको मन्दिर भयो है। अब बाँकी कुरा म देखाउँदिनँ किनकि अस्ति नै मैले वार्निङ पाइसकेपछि स्कुलमा फोन नल्याउने, त्यसैले गर्दाखेरि हो। फ्यान भेटिसक्यो होइन।
सो गाइस, मेरो युट्युब च्यानलको नाम हो दर्शित शाह। तपाईँ एकचोटि उयो गर्नु और सब्सक्राइब गरिदिनु भाइ।
अलमोस्ट गाइज यो मन्दिरसित चाहिँ तिनवटा मन्दिर पुगिसकेको छ र यो मन्दिरको नाम चाहिँ हो भनेको सरस्वती माई होइन, चट्ट लगाएर है त। ल यस्तै हो।
गाइज मैले जतिवटा मन्दिरहरू एभाइलेबल थियो हाम्रो मुर्कुचीमा त्यो चाहिँ हजुरलाई देखाइसकेको छु। योभन्दा धेरै मन्दिर पनि छ या छैन I don't know. मैले गेस गरेको, मैले बारम्बार होइन भेटिरहेको देखिरहेको मन्दिर भनेको चाहिँ तिनवटा मेरो दिमागमा चाहिँ आयो र हाम्रो आफ्नो स्कुलमा प्लस यता बस पार्कमा भने, अनि एउटा उतातिर मन्दिरको नाम भन्छु शिवलाय मन्दिर, अनि प्लस यतातिर राधाकृष्ण मन्दिर, प्लस यहाँनिर चाहिँ हाम्रो सरस्वती माताको मन्दिर छ। अनि यता यस्तै छ हाम्रो अब कन्फिडेन्स लेभल घट्यो, त्यही भएर हाम्रो स्कुल चाहिँ उता छ। मलाई किनकि स्कुलको भिडियो हाल्नलाई अलिक कस्तो लाग्छ भन्दाखेरि अब नहालिदिउँ जस्तो लाग्छ है, जरुरत पनि हुँदैन नि त। अब अलिकति मैले वार्निङ पाएको छु क्या स्कुलमा एकचोटि फोन ल्याएर भ्लग बनाउनु भएर, त्यस्तै हो, धेरै कुरा नबोलौँ। दाइहरू चाहिँ क्रिकेटको ट्रेनिङ गर्दै हुनुहुन्छ भने ल है त, म चाहिँ अब जानुपर्ने हुन्छ। आजको भिडियो हजुरलाई कस्तो लाग्यो? राम्रो लाग्यो लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। Okay bye.